एक्सक्युज मी, तपाईँलाई 100 जना मान्छेहरूलाई बोलाएर तपाईँहरूले रुबिन दाईको विजिट गरिरहनु भएको छ, रुबिनाको विजिट गरिरहनु भएको छ, त्यो देख्नुहुन्छ कि नै?
होइन, यो मान्छेको दिमाग छ कि छैन तपाईँको? अलिकति दिमाग के कुरा भएको थियो, के कुरामा सर्ट आउट भइसक्यो भन्ने कुरा थाहा छैन।
तपाईँको दिमाग छ? तपाईँको कति दिमाग? तपाईँलाई हामी रेस्पेक्ट गर्ने मान्छे। सही कुराहरू लाइभमा आएर त्यसरी अरूको बदनामी गर्नु हुँदैन के, बुझ्नुभयो?
के अरे सिस, यो दाइलाई केही थाहा पनि रहेनछ, झारिदिनुहोस् त। एक्कासी आएर आधिकारिक माग्नुहुन्छ, के माग्नुहुन्छ पर्यो।
तपाईँलाई के थाहा छ? तपाईँलाई के थाहा छ भन्नुहोस् त?
अनि घरको बुढीलाई दिनुपर्ने समय सबै बाहरवालीलाई दिइसकेपछि घरको सम्बन्ध कस्तो हुन्छ तपाईँले बुझ्नु भएको छ?
टिकटकमा उहाँ होस्टर हो। हेलो, एक्सक्युज मी, उहाँ होस्टर हो।
एउटा छोरी मान्छेको पीडा कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ?
तपाईँ पनि त टिकटक लाइभमा बसिरहनु भएको छ त।
छोरी मान्छेमाथि के बितिरहेको छ, भोलि भाउजू तलमाथि भयो भने त्यसको जिम्मा तपाईँ लिनुहुन्छ? ल भन्नुहोस्, तपाईँ लिनुहुन्छ?
रुबिनालाई के भयो भने तपाईँ लिनुहुन्छ? रुबिनालाई के भयो भने तपाईँ लिनुहुन्छ?
उहाँको मेन्टली हेल्थ कस्तो हुन्छ भन्ने कुरा मैले नजिकबाट निहालेको छु, तपाईँले निहाल्नु भएको छ? त्यसै आएर म यहाँको क्रिएटर हो, म ढुकुर ग्याङको हो भनेर हुन्छ?
रुबिना सुन्नु न सिस्टर,
सत्य कुरा लुकाउन नखोज्नुहोस् मिस्टर स्यान।
गिविनाजी सुन्नु न, तपाईँले अलि हाम्रो रुबिनाजीलाई केही भयो भने तपाईँले जिम्मेवार लिनुहुन्छ हिजोको स्टेटमेन्टमा क्या?
मैले किन लिने? जब कि अर्काको श्रीमतीलाई मैले न त नाम तोकेको छु, न तपाईँले नाम तोकेको छु।
ए तपाईँले ल सुन्नु न, तपाईँ जतिको व्यक्तिले सुन्नु न, प्लिज सुन्नु न मेरो कुरा।
जानुहोस्, कानुनी कारवाही गर्नुहोस्। मैले नाम तोकेर भनेको छैन, जानुहोस्, के गर्नु गर्नुहोस् क्या।
तपाईँ जतिको व्यक्तिले, तपाईँ जस्तो सोच्ने व्यक्तिले तपाईँले चाहिँ गिविनाजी, त्यसपछि हाम्रो रुबिनजी, त्यसपछि हाम्रो रुबिनाजी, त्यसपछि उहाँको श्रीमतीलाई कन्भर्सेसन गर्न सक्नुहुन्थ्यो क्या? पब्लिकमा आएर बाहिरवाली यस्तो स्टेटमेन्ट दिन चाहिँ
तपाईँ हेर्नु मिस्टर स्यान, तपाईँ ढुकुर ज्ञानको क्रिएटर भन्नुहुन्छ, तपाईँ एकदमै गलत कुरालाई प्रोत्साहन गर्दै हुनुहुन्छ, समाजमा गलत कुरालाई प्रोत्साहन गर्नुहुन्छ।
मैले गलत कुरालाई प्रोत्साहन गरेँ होइन। तपाईँको हिजोको स्टेटमेन्टमा चाहिँ मैले तपाईँको विरुद्धमा लागेँ।
नमस्कार है, नमस्कार।
त्यति पागल गर्नु खोजेको हजुरहरूले, पब्लिकलाई पागल गर्नु खोजेको, पब्लिकलाई हजुरहरूले पागल गर्नु खोजेको, रेस्पेक्ट गरेर
तपाईँ गलत गलत हुनुहुन्छ दाइ।
बुढी साथमा जसरी नै चलाउँछ के।
रुबिनाजीलाई तपाईँले युज गरेर पैसा कमाउन खोजे हो? रुबिनाजीलाई युज गरेर हजुरहरूले पैसा कमाउन खोजे हो?
तपाईँ मलाई कसले पैसा दिन्छ? हजुरले दिनुहुन्छ पैसा?
तपाईँलाई त दिइराख्नु छ संसारले।
होइन, हजुरले दिनुहुन्छ पैसा? मैले उहाँ तपाईँको को हुनुहुन्थ्यो है, अब मलाई थाहा भएन तपाईँको चेलीबेटी।
तपाईँले हिजोको जुन सन्देश दिनुभयो नि, रुबिनाले बाइचान्स उसले केही एक्सिडेन्ट उसलाई केही भइदिएको भए को हुन्थ्यो जिम्मेवारी?
म नेपाली छोरी हो दाइ, सबैभन्दा पहिला म नेपाली छोरी हो। नेपाली छोरीलाई दो तक्की लौकी भनेर नेपाली छोरी हो दाइ, कुरा गर्दाखेरि नेपालकी छोरी भनेर भनी बुझिन्छ दाइ।
नेपाली भारतीको तपाईँ जस्तो समाजसेवी मान्छेले नेपाली भारतीको कुरा गर्नु हुँदैन। तपाईँ जस्तो समाजसेवी मान्छेले नेपाली भारतीको कुरा गर्नु हुँदैन। तपाईँले चाहिँ के गर्नुपर्छ?
नेपालकी छोरी नेपालकी छोरी हो, नेपालको छोरीले सही सही कुरा उठाएको छ, सही कुरा उठाएको छ भने साथ दिनुहोस् दाइ।
मानवता हेर्नुपर्छ, मानवता हेर्ने गर्नु सिस्टर। सही कुराहरू लाइभमा आएर त्यसरी अरूको बदनामी गर्नु हुँदैन के, बुझ्नुभयो?
के अरे सिस, यो दाइलाई केही थाहा पनि रहेनछ, झारिदिनुहोस् त। एक्कासी आएर आधिकारिक माग्नुहुन्छ, के माग्नुहुन्छ?
तपाईँलाई के थाहा छ? तपाईँलाई के थाहा छ भन्नुहोस् त? तपाईँलाई के थाहा छ? तपाईँ रुबिन र रुबिनाकोबाट जेलस हुनुभएको?
उहाँसँग त्यस्तो के चिज छ र ज्वेलस हुनलाई?
गिबिना सिस एकछिन उहाँले केही नसुने नि सुने नि, एकछिन उहाँले चाहिँ के भन्नु खोज्नु भएको रहेछ त्यो पनि बुझ्नु न तपाईँले पनि, अनि पछि जवाब दिनुहोस् न।
होइन, मैले बुझ्दैछु त, उहाँ त उल्टो उल्टो कुरा गर्नुहुन्छ त, यहाँनिर त सबै सर्ट आउट भएर सबै कुरा सकिसक्यो त।
उल्टो उल्टो कुरो होइन के, उल्टो उल्टो कुरो होइन। हिजो तपाईँले जुन एउटा दिनुभएको थियो नि त्यो बाहिरवाली, मलाई त्यो कुरा चित्त बुझेन क्या।
पहिला अरूको आँसु, अरूको घरको दाइ, पहिला अर्काको घरबारे नभन्नुहोस् गएर।
उनीहरूले त त्यो छर्लङ्गै लाइभमै भनिरहेको थियो, हामी साथी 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 उहाँहरूको सहमतिमा भइरहेको कुराहरू हो क्या यो सिस्टर, उहाँहरूको सहमतिमै भइरहेको कुरा हो।
यदि तपाईँको नजिकै हुनुहुन्छ भने, नजिकै हुनुहुन्छ भने सुन्नु दाइ, आफ्नो चेलीबेटी मेरो कुरा सुन्नु नि, तपाईँको कुरा राख्नु भयो त।
कन्ट्रोभर्सी उहाँ जो व्यक्तिसँग हजुरले समन्वय गरेर कुरा गर्नुभयो नि, उहाँ व्यक्तिलाई नै थाहा छ त्यो भिडियोको बारेमा।
र अर्को कुरा दाइ, अर्को कुरा आफू गलत सही छु भने पछाडि
तर तपाईँ जतिको मान्छेबाट हामीले त्यो एक्सपेक्ट चाहिँ गरेको थिएनौँ कि त्यो चाहिँ तपाईँले चाहिँ एउटा मान्छेलाई यस्तो हो कि एउटालाई बचाउँदाखेरि एउटालाई पनि नराम्रो हुन्छ भन्ने अलिक सन्देश चाहिँ हिजोबाट त्यो बुझेको हजुरबाट।
तर सत्य कुरालाई साथ दिनुहोस् है दाइ, त्यति हो।
सत्य त अब उहाँहरू समन्वय गरेर नै उहाँहरूको यत्रो नेपालमा छर्लङ्गै देखिरहेछ होइन, यत्रो कार्यक्रमहरू पनि भयो, सबै छर्लङ्गै देखिरहेछ। तपाईँहरूले जुन त्यो एउटा फेकेहरू जुन भिडियोमै नचिनिने मान्छेहरूलाई ल्याएर तानेर माथि ल्याएर बदनामी गरिरहनु भएको छ। रुबिन दाईको उसमा सक्सेसमा जल्न खोजे हो हजुरहरू,
अब
त्यही नै हो।
आफ्नै श्रीमती पनि हुन्छ कि एक दिन अहिले जति उफ्रिराख्नु भएको छ नि, तर पर्ने बेलामा तपाईँ हराउनुहुन्छ।
रुबिनजीको
ल मैले यो ठोकेर
हामी फेसमा आउने, हामी फेसमा आउँछौँ कि हामी, बुझ्नुभयो नि।
भने दाइ, तपाईँ अहिले जति चिच्याइराख्नु भएको छ,
तपाईँ बाहिर बसेर त्यसरी उ गर्नुभन्दा ल हाम्रो सिस्टरलाई ल सुन्नु न, मेरो कुरा पनि सुन्नु न, एक्सक्युज मी, सुन्नु न।
तपाईँ यहाँ जति चिच्याउनु भएको छ, भोलि परेको बेलामा तपाईँ सपोर्ट गर्न सक्नुहुन्न क्या, साँच्ची हो।
हजुरले यदि हाम्रो सिस्टरलाई प्रब्लम भइरहेछ भनेपछि गरौँ न, नेपालमा छ त कानुनी रूपमा लड्नु पर्ने। तपाईँ एउटा लाइभमै आएर बदनामी गरिदिनुहुन्छ।
कानुनी रूपमा जानुपर्ने भएको भए त के सबै कुरा कानुनी रूपमा सर्ट आउट हुने भएको भए त त्यो कानुनमा जानुभन्दा अगाडि।
कानुनी रूपमा जानु न, त्यस्तो समस्या छ भने कानुनी रूपमा जानु सिस्टर
उ गर्दै गर्दा त्यो चाहिँ लेडिजहरूलाई चाहिँ रिस चाहिँ किन यो कुराहरू एन्सर दिनु पर्यो के? यो चाहिँ रिस चाहिँ गर्ने किन भन्नु न तपाईँले? यो गेस्टमा राखेको त्यो कुराहरू त गर्ने होइन नि त, तिनीहरूले के गर्ने हो र? के उहाँले के आएर एकदम सपोर्ट गरेको भए, कि उहाँहरूले आएर एकदमै उ गरेको भए छुट्टै कुरा हुन्थ्यो होइन? न उहाँहरूले न एउटा के हानेको छ उसले। रबिन त्यो दाइले सपोर्ट गरोस् नगरोस् आफ्नो इच्छाको कुरा हो। आफ्नो कला छ, आफ्नो कला देखाइरहेछ, आफ्नो यत्रो भ्युवर्सलाई इन्टरटेनमेन्ट गराइरहेछ, आफ्नो दुःख गरिरहेछ, आफ्नो मिहिनेत गरिरहेछ, आफ्नो पैसा कमाइरहेछ। र त्यो हिजो तपाईँले कुरा लाइभ खोल्दै गर्दा, तपाईँले कुरा गर्दै यो कुराहरू गर्दै गर्दा अनि गेस्टमा आएर चाहिँ त्यो कुराहरू गर्न चाहिँ जरुरी किन छ भन्छु म। अरूले कमाएको अरूले गरेको रिस्ता चाहिँ गर्नु पनि।
अब गेस्टमा
गेस्टमा आउनेहरू सबैजना आफ्नो भन्ने पनि हुँदैन, कतिजनाले आफ्नो आफ्नो विचार।
अनि हिजो कहाँबाट नानीले फोन गर्नुभयो जिबिनालाई नि, के कस्तो छ भाउजू, कस्तो हुनुहुन्छ, यताउता सोध्दै गर्दाखेरि चाहिँ अब त्यही त हो, मुखबाट फुत्किहाल्यो, भनिहाल्यो आफ्नै मान्छे आफ्नै बहिनी हो भनेर चाहिँ। अनि बढ्ने मनको कुराहरू अनि उहाँले चाहिँ त्यसरी चाहिँ हाल्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
हो, यहाँ मिस्टेक भयो।
अनि
त्यही त हो, मुखबाट फुत्किहाल्यो, भनिहाल्यो आफ्नै मान्छे आफ्नै बहिनी हो भनेर चाहिँ। अनि बढ्ने मनको कुराहरू अनि उहाँले चाहिँ त्यसरी चाहिँ हाल्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
हो, यहाँ मिस्टेक भयो।
अनि।
हो, यहाँ मिस्टेक भयो।
अनि अनि तर त्यहाँनिर।
हो, यहाँ मिस्टेक भयो।
सिस्टर, अनि यहाँ सुन्नु एउटा कुरा ल सिस्टर र रबिन भाइ, तपाईँले यो बुझ्नु कि आशा सिस तपाईँले नि यो बुझ्नु कि कहिले भाउजूले मलाई एक वचन भनौला र उसले पब्लिकमा ल्याउला भनेर चाहिँ बसेका रहेछन्। किनभने अहिले त उहाँ सिस्टरले भन्नुभयो भने मलाई हिजो कल गर्नुभयो, मैले नि अब बोल्दै जाँदा अब भनिहाल्यो भन्नुभयो होइन। अनि उहाँले त्यसरी हिजो त भनेर चाहिँ हिजो भनेको कुरा हिजो नै ल्याउनु पर्ने जरुरत थियो त छैन नि।
इमोसनल।
अनि गिबिना बहिनीले नि कहिले मलाई भाउजूले सुनाउला र कहिले भनौला, त्यो गर्नु त गलत हो नि गिबिना बहिनीले, त्यो त सोझो मान्छेको फाइदा उठाएको भएन।
भन्ने तपाईँले हुन्छ ओके भन्नुहुन्छ।
ए सरी त मैले भनेकै छैन, मैले जे गरेँ सही गरेँ। मैले सरी त भन्दिनँ, म किन सरी भन्छु? जो गल्ती घमण्ड होइन दाइ, यो घमण्ड होइन, सही हो।
तपाईँको घमण्ड छ नि, तपाईँको घमण्डले एक दिन तपाईँलाई धेरै तल पुऱ्याउँछ।
सही कुरालाई म किन सही हो, यो कुरा सही हो।
घमण्डै हो नि तपाईँको, के हो त अनि यो घमण्ड नगरेर के हो त अनि?
एउटा।